उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पबाट हुने क्षति कम गर्न संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु पर्नेमा जोड दिएका छन्। 27औं भूकम्प सुरक्षा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सिंहले राष्ट्रिय भवन संहिताको पूर्ण परिपालन गर्दै भूकम्पबाट हुने क्षति कम गर्न संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु पर्नेमा जोड दिएका हुन्। भूकम्पीय जोखिम न्यूनीकरणमा ध्यान दिन नसक्दा र भूकम्प प्रतिरोधी थेग्न नसकेरै भौतिक संरचनाहरू विनाश भएका कारण अथाह जनधनको क्षति हुने गरेको उनको भनाइ थियो। उनले प्राकृतिक प्रकोपबाट हुने जोखिमलाई ध्यान दिँदै संवेदनशील भू उपयोगी योजनाको कार्यान्वयनमा सबैको हातेमालो जरुरी रहेको उल्लेख समेत गरेका थिए।
बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कैयौँ प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको छ। पछिल्लो समय हामी लगातार विभिन्न खालका विपदजन्य घटनाबाट प्रताडित हुँदै आएका छौँ। 2072 सालको विनाशकारी भूकम्प भोग्यौँ। 2-3 वर्ष यता लगातार कर्णाली तथा सुदूरपश्चिम क्षेत्रमा भूकम्पको धक्काहरूले जनजीवनलाई त्रसित बनाइरहेको छ। दोती भूकम्प, बझाङ भूकम्प, बाजुरा भूकम्प हुँदै गत वर्षको जाजरकोट भूकम्पले जाजरकोट, रुकुम पश्चिम तथा सल्यान जिल्लाहरूमा ठुलो जनधनको क्षति गराएको छ। हामीले 2072 सालको भूकम्प, कोभिड महामारी, दोती भूकम्प, बझाङ भूकम्प, बाजुरा भूकम्प हुँदै गत वर्षको जाजरकोट भूकम्प लगायत घटनाहरूले हामीलाई धेरै पाठ सिकाएको छ। भूकम्पका कारण हुने जनधनको क्षति कम गर्ने राष्ट्रिय भवन संहिता पालना गर्नु अपरिहार्य छ भने बाढी, पहिरो, महामारी, आगलागी, चट्याङ, शीतलहर लगायतका विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसारको पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक छ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी थेक्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गर्ल्याङ गुर्लुङ ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। राष्ट्रिय भवन संहिताको पूर्ण परिपालना र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक छ। निर्माण भएका कानुनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेरदेखि आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर हामीले हाम्रो बस्तीहरूलाई सुरक्षित राख्नुपर्दछ। गोर्खा भूकम्प होस् या हालसालै भूकम्प हुन्, नियति नदोहोऱ्याउनुको लागि अब बन्ने घर संरचनाहरू साँच्चीकै भूकम्प प्रतिरोधी बनाई हामीले भावी पुस्तालाई प्रश्न गर्ने ठाउँ नदिइकन काम गर्नु छ। हाम्रा घर लगायतका भौतिक संरचनाहरू साँच्चैकै बलिया छन् र अबको भूकम्पहरूमा ती गर्ल्याम गुर्लुङ ढल्ने छैनन् भन्ने सन्देश हामीले दिनु छ। यसको लागि सरकार एक्लै लागेर सम्भव छैन। सम्बन्धित सम्पूर्ण निकाय, समुदाय, विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैको हातेमालो र दृढ प्रतिज्ञा जरुरी छ। प्राकृतिक प्रकोप र विपदले भौगोलिक सीमा भन्दैन, सीमा मान्दैनन्। ठुला र विनाशकारी विपदमा मानव जातिको रक्षाको लागि राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकार्य र सहयोगको आवश्यकता पर्दछ। यो सन्दर्भमा अन्तर्राष्ट्रिय विज्ञ र व्यक्तिहरूको सहभागितामा छलफल हुनु महत्त्वपूर्ण विषयको रूपमा मैले लिएको छु। भूकम्प, बाढी, पहिरो, आगलागी, महामारी लगायतका विभिन्न विपदबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा नेपालको परम्परागत ज्ञान, सिप र विधिहरू निकै समृद्ध छन्, यद्यपि त्यसको समुचित उपयोग हुन सकेको छैन, संरक्षण प्रवर्धन हुन सकेको छैन। यसको लागि हाम्रो विश्वविद्यालयहरू, अनुसन्धान संस्थाहरू र यस क्षेत्रमा क्रियाशील विभिन्न क्षेत्रका अध्येताहरूको जमघट हुन लागेको यो छलफलले नेपालको भूकम्पीय तथा समग्र विपद जोखिम न्यूनीकरण सम्बन्धी महत्त्वपूर्ण सुझाव र मार्गदर्शन तयार गर्न अनुरोध गर्दछु।
त्यस्तै सिंहले विपदका घटनाहरूबाट सुरक्षित हुन आवश्यकता अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नुपर्ने बताएका थिए। उनले कानुनको प्रभावकारी कार्यान्वयनका साथै नयाँ योजना तर्जुमा गरेर बस्तीहरूलाई सुरक्षित राख्नुपर्ने धारणा व्यक्त गरेका थिए।